म्याथ सजिलो भन्दा पनि प्र्याक्टिस हो म्याथ चाहिँ होइन। लङ क्वेसनहरू 3-4वटा छोडेँ, कन्फ्युज भइरहेको हुन्छ कि दिमाग नै। बत्ती बालेर आउँछु दिनका दिन, दिनका दिन म पूजा गर्छु। भोलि डर छ अब साइन्समा, म्याथमा मैले प्र्याक्टिस गरिसकेँ। आज राम्रो भयो,
म्याथ एकदम सजिलो लाग्न थालिसकेको थियो हजुरलाई, हामीले त्यस्तो सुन्यौँ।
सजिलो। फेरि आउनुभयो तपाईँ, कस्तो हुनुहुन्छ? म्याथ सजिलो भन्दा पनि प्र्याक्टिस हो म्याथ चाहिँ होइन। अनि त्यो गरिराख्दाखेरि चाहिँ प्र्याक्टिस भयो भने चाहिँ सजिलो लाग्छ, रमाइलो पनि लाग्छ। It's like a game.
यहाँ त फर्स्ट पनि कुरा गऱ्यौँ हामीले होइन।
ए हो, ए
हेल्प गर्थ्यौँ, अनि अब प्र्याक्टिस गर्दा गर्दा एकदम राम्रोसँग गर्ने भइसक्नुभयो भन्ने
अँ सजिलो भयो। मैले केही क्वेसन्सहरू छोडेँ आज, झन्डै झन्डै
टाइम भ्याउनु भएन
टाइम होइन, टाइम त म छिटो निस्केँ इनफ्याक्ट, किनभने थ्री आवर्स हुन्छ नि आज।
तर धेरै नै 2-3 मिनट्स मात्रै होला।
सो यो तर लङ क्वेसनहरू 3-4वटा छोडेँ, त्यही हो।
5 मार्क्स।
100मा 100 मार्क्स त यसमा त पास मार्क अलि हाई नै हुन्छ, यसमा ल्याउनु पर्ने। मैले त्यस्तै 4वटा जस्तो क्वेसन छोडेँ लङ, 4वटा भनेको 20 हुन्छ होला।
20 जति होला, 20 जति नै होला।
नभ्याएर होइन, मलाई अलिक कन्फ्युज भयो।
गाह्रो चाहिँ कुन लाग्यो जियोमेट्री?
मलाई अल्जेब्रा, अनि म जियोमेट्रीमा एकदम राम्रो छु होइन। I love to sketch, अनि त्यो अलिक आर्टिस्ट भएको नाताले त्यो मलाई सहयोग भयो त्यसको लागि।
हिजो दिनभरि प्र्याक्टिस गर्नुभयो?
अब मैले गरेँ मेरो, अनि मैले फेरि एक्जाम दिँदाखेरि म मेरो घरमा प्र्याक्टिस गराउने, खास म्याथ चाहिँ मलाई दिपु सरले नै प्र्याक्टिस गराउनु भएको हो होइन, स्कुलमा भन्दा पनि। त्यसैले अगाडि दिपु सर हुनुहुन्छ र उहाँले कसरी गर भन्नुहुन्छ भने त्यो हिसाबले गर्छु नि, मलाई सजिलो हुन्छ।
ए घरमा पनि त्यसो सोच्दै गराउनु भएको थियो?
त्यसरी गरिरहेको थिएँ नि। यहाँ पनि उहाँलाई सोचेपछि ए दिपु सरले यसरी गर भनेको छ भनेर सोच्दै गरेपछि नबिर्स है भनेपछि अनि त्यही अनुसार अनि ठिक्क मिल्छ लाग्यो।
राति निन्द्रा लाग्यो कि लागेन? एक्जाम टाइममा लाग्छ, एक्जाम टाइममा अलिक डरै बढ्यो।
फर्स्ट डे सेकेन्ड डे थियो होइन, तर अहिले चाहिँ now I'm okay, सबै साथीहरू पनि मिलिसक्यो होइन, यहाँ यताउता चिन्ने भइसकेँ।
हजुरको अस्ति भनेको सबैजना टिका लाएर आउनुहुन्छ भन्दै हुन्छ, हजुरले पूजाहरू के पनि नगर्ने?
गरेँ म बत्ती बालेर आउँछु दिनका दिन, दिनका दिन म पूजा गर्छु घरमा, अनि म टिका चाहिँ लाउँदिनँ। अनि तर त्यही मेरो डर भनेको चाहिँ जाँचको त्यो लेखाइ भन्दा पनि अब बाहिर एउटा अर्कै इन्भाइरोमेन्टमा आउनुपर्छ होइन। आफ्नो स्कुलमा त हाम्रो साथीहरूसँग फ्रेन्डली भइसकेको हुन्छ नि त, अब यहाँ आउँदा चाहिँ नयाँ ठाउँमा जाँदा कस्तो अप्ठ्यारो हुन्छ होला भन्ने नै डर हो मेरो खास। तर मलाई एउटा अहिले सबैजनासँग सामान्य लागिरहेछ, कम्फर्टेबल भइरहेछ।
सुपरस्टारवाला फिलिङ आएको छैन होइन? स्टुडेन्ट फिलिङ छ दिदी,
छैन छैन होइन।
छैन, त्यस्तो चाहिँ गर्नु
हुन्छ नि हिरोइन हुनुहुन्छ वरिपरि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। इक्जाम दिने क्रममा चाहिँ फ्रेन्डली नै हुनुहुन्छ, अनि त्यो भएर फ्रेन्ड जस्तै लाग्छ।
घरमा गएर गफले लगाउनुहुन्छ होइन, हामीसँग त हिरोइन करिश्मा हो, यता यता हो भन्ने जवाब यता भेट्नुहुन्छ हो।
अँ, भन्छ।
कतिको खुसी लाग्छ उहाँसँगै हुँदाखेरि?
तपाईँहरू कुन स्कुलको हो?
हामी शहीद सूत्र।
शहीद शुक्र।
ए अरू स्कुलहरूको उहाँ चाहिँ तपाईँहरूको स्कुल?
उहाँ हाम्रो स्कुलको होइन, उहाँ चाहिँ रत्नराज स्कुल, मेरो एक्स पहिलाको स्कुल 7सम्म। मेरो एउटा सेन्टिमेन्टल एट्याचमेन्ट छ उहाँहरूसँग।
मैले अझ होइन सोधे पनि दिएँ होइन, दायाँ बायाँ हेर्नुभयो कि भएन करिश्मा दिदीले भनेको हेर्नु भएन रे हो एकदम।
म अलिक सोझो खालको छु त्यस्तो बारेमा।
होइन, आफै लेख्नु हुँदो रहेछ भन्नाले आफूले जानेको क्वेसन मात्र लेख्ने, अनि अरूको चाहिँ त्यस्तो नहेर्ने, जे जे आउँछ त्यति लेख्ने, नआएको चाहिँ बरु छोडिदिने।
हजुर देखाउँदैन,
देखाउनु न त्यस्तो
5-10 मार्क्स त यताउता हेर्नु पनि पर्ने होला नि।
नो।
छोडिदिनु भयो, नलेखेर बरु आउने मात्र गर्ने हो।
होइन, भोलि डर छ अब साइन्समा, म्याथमा मैले प्र्याक्टिस गरिसकेँ, म राम्रो छु म्याथमा।
भोलिको सब्जेक्ट घोकेपछि
साइन्समा चाहिँ गाह्रो कुन पोर्सन लाग्छ दिदी हजुरलाई?
मलाई त्यही केमिकल फन्डाहरू, केमिस्ट्री,
छोडिदिँदा पनि फरक नपर्ने खालको।
त्यही हो, न्युमेरिकलहरू हुन्छ होइन, त्यसमा पनि अब इजी वान त गरिहालिन्छ। अनि अब घोक्ने त घोक्नै पर्छ, अब गएर घोक्ने हो आज।
ए अब आज गएर पुरा फुल अन प्र्याक्टिस। आजको अब सक्यो, ढुक्क भयो होइन दिदी?
यसको त मलाई म ढुक्कै थिएँ।
ए ओके दिदी, हजुरलाई अब एक्जामको भन्दा नि अब जस्तो बाहिर मिडियाहरू आउनुहुन्छ सबैजना होइन, हजुर त एउटा पब्लिक फिगर भयो, त्यो पर्सनालिटी वेमा पनि हेर्छौँ नि त, मिडिया प्रेसर चाहिँ कतिको फिल हुन्छ?
हजुर ए प्रेसर हुन्छ मलाई, यस्तो छ, त्यही हो कि एउटा स्टुडेन्टले एक्जाममा मात्रै ध्यान दिए पुग्छ होइन, तर मैले चाहिँ दायाँ बायाँ अलि धेरै सबै कुरालाई सहँदै सहँदै गर्नुपर्ने हुनाले अलिक बढी प्रेसर भयो हो। तर अब म युज टु भइसकेँ, अब ठिक छ।
इजी भयो। एक्जाम सकेपछि बाहिर कोही न कोही हुनुहुन्छ भन्ने चाहिँ भइ नै रहन्छ।
हजुर, म आज एक्सपेक्ट गरेको थिइनँ किनभने अब अन्तिम दिनमा हुन्छ होला भन्ने सोचेको।
लास्ट डेमा त धेरै नै हुन्छ, त्यो त स्योर नै हो। अब आज जानु साथै फर्स्टमा खाना खानुभयो कि ब्रेकफास्ट गरेर आउनुहुन्छ कि?
अब ब्रेकफास्ट गरेर आउँछु, 5 बजे हिँड्छु म घरबाट, के अरे सरी 6:30 बजे हिँड्छु अहिले चाहिँ। अनि 5 बजे उठ्छु अनि ब्रेकफास्ट खान्छु, रेडी हुन्छु, त्यही हो।
त्यो नर्मल स्टुडेन्टहरूलाई कस्तो हुन्छ भने बिहान खाना रुच्छ कि रुच्दैन तपाईँहरूलाई?
हामी त नखाइ आउँछौँ।
डर हुन्छ कि एकदम? तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
होइन, मेरो विचारमा चाहिँ ब्रेकफास्ट खानुपर्छ जस्तो मलाई लाग्छ, त्यही भएर
अलिअलि डर छ तर पनि ठिक छ, गर्न सक्छु भन्ने
छ र पास हुन्छु भन्ने छ।
एकदम राम्रो मार्क्सले पास हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
थाहा छैन त्यो त, तर पास हुन्छु भन्ने त छ होइन? होइन,
त्यो त चेक गर्ने, अब चेक गर्ने मान्छेको हातमा डिपेन्ड पर्छ। राम्रै भयो। हजुर हजुर, सबै गरेँ। हजुर, लास्टको त्यो एउटा आउट थ्रो आउने चाहिँ त्योमा चाहिँ कन्फ्युज भएको थियो, त्यो पनि गर्नु चाहिँ गरेको छ। अब टोटल मार्क्स चाहिँ आउँछ कि आउँदैन?
त्यो क्वेसन्सहरूको पनि पैसा के अरे I mean marks आउँछ नि त। सरी, उयो अर्निङ जस्तो भइरहेको छ, एक नम्बर पनि म कमाइरहेको छु हुन्छ नि होइन, त्यस्तो भइरहेछ। छोडेको अघि एक नम्बरको क्वेसन, एक एक नम्बर आउने क्वेसन छोडेछु।
जानेको क्वेसन पनि छोडे दिदीले त एउटा त,
मैले एउटा छोडेछु किनभने ओके यतिको भ्यालु कति हुन्छ भनेर सोच्दा सोचे त्यो रहेछ अनि मैले 1 भनेर मलाई थाहा छैन नलेखाएँ कि, किनभने त्यस्तो त्यहाँनिर हतारहरू खोइ के कन्फ्युज भइरहेको हुन्छ कि दिमाग नै।
अनि बाहिर आएर भनेपछि चाहिँ मिलाउनु भयो।
बिचमा ब्रेकमा बाहिर निस्किनु भयो कि भएन?
म त 3 आवर्स नै कन्टिन्यू।
इङ्ग्लिस नेपाली हरेकमा फुल टाइम नै बस्नुभयो। क्वेसनहरू के गर्नुभयो? नेपाली कस्तो भयो?
के नेपालीको?
अस्ति नेपाली
ए नेपालीको धेरै लेख्नुपर्ने हुन्छ, एउटा भ्याइन त्यो चाहिँ टाइमले 8 मार्क्सको लाइक यसै लेख्ने।
लास्टको 8 मार्क्सको, 8 मार्क्सको छोड्नु भएको। हजुर, एसे लेख्ने
त्यही हो,
भ्याइ नभए
भ्याइ नै भए भयो, अलिक स्लो छोड भ्यायो भएन, तर म राम्रो लेख्छु कि, लेख्नमा चाहिँ म आफ्नो लेख्ने चाहिँ राम्रो हुन्छ, मेरो
स्टार्ट चाहिँ गर्नुभएको थियो, अनि लास्टमा चाहिँ त्यो लेख्न भ्याउनु भएन।
स्पिड कतिको छ नि?
स्पिड स्लो छ, त्यही हो।
किन लेख्ने बानी पनि छुट्यो नि त, अहिले त खासै गरिँदैन।
म खासै होमवर्क पनि गर्दैन थिएँ कि धेरै, त्यही भएर अलि
टाइप गर्न पाए ठिक हुन्थ्यो जस्तो लागिरहेको थियो।
होइन है, अप्सन भएर एस नो मात्रै थिच्ने, ल त्यस्तो पनि हुन्छ होला।
Thank you the, all the best. अनि भोलिको लागि अझ धेरै पढ्नु होला।
ल हस्, thank you.
Physics र बायो मेन गाह्रो छ हो,
Thank you.
इजिली हुन्छ, म्यामलाई गाह्रो लाग्छ अरे।
Easily
साइन्स चाहिँ अलिकति गाह्रो, तर होइन कन्सेप्ट पार्ने धेरै हुन्छ, न्युमेरिकल चाहिँ अलिक टेन्सन All the best the, you're inspiration to all of us है।
हो, thank you, thank you,
एकदमै खुसी लाग्छ हजुरले यस्तो गरिरहनु भएको छ भन्दाखेरि। अनि हजुरलाई धेरै धेरै अझ शुभकामना।
thank you,
हामी फेरि भेट्न आइरहन्छौँ the.
thank you. ल है, हस्, thank you, bye bye.
Thank you, thank you so much. दिदी कस्तो यस्तो मेन्टेन भएर आउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? एक्जाम बिहान हामी
नै होइन, ठिक छ,
I look so tired, look at me.
केही अलिकति
Thank you.
ठिक छ, नै हुन्न,
त्यो फिल हुन्छ कि हुँदैन? हुँदैन, खुसी चाहिँ लागिरहेछ।
एकदमै खुसी लाग्छ।
Thank you so much, all the best the.
ल ल, एकचोटि छोड न, मेरो मात्र दिदीसँग। Thank you the.
घाममा राम्रै आउँदैन,
ल अनि राम्रो छ निशान दाईको गीत।
राम्रो छ होइन कि?
अब करिश्मा दिदी मोडल।
होइन।